कसलाई के थाहा हुन्छ र आफूलाई यति ठुलो वज्रपात पर्दैछ भनेर। हो यस्तै एउटा नमिठो उदाहरणको पात्र बनेकी छिन् सुस्मिता ब्लोन, जो अहिले दुवै मृगौला ड्यामेज भएर मरण र जीवनको दोसाँधमा बाँचिरहेकी छिन्। सबैलाई आफ्नो उपचारको लागि सहयोग गर्न दुई हात जोडेर सविनय बिन्ती गरिराखेकी छिन्। न त उनी रुन नै सकिराखेकी छिन्, न त उनी हाँस्न नै सकिराखेकी छिन्। सानैमा बाबु गुमाएका सुस्मिताको परिवारले एकल आमाको भरमा नै त्यो घर चलाउँदै आएका थिए। उनीलाई यति ठुलो वज्रपात परेपछि त्यो घरमा आर्थिक अवस्थाको सङ्कट झन चुलिएको छ। त्यो माथि पनि ओइलानी जग्गामा सुकुम्बासीको रूपमा बस्दै आउनु परेको पीडा अनि त्यो माथि यति ठुलो वज्रपात, देश विदेशबाट धेरैले सहयोग गरिराख्नु भएको छ। त्यही सहयोगको झिनो आशाले नै यति बेला सुस्मिता कहिलेकाहीँ आफूमा मनोबल बढिरहेको बताउँछिन्। तपाईँ सम्पूर्ण सहयोगी मनलाई धेरै धेरै आभार प्रकट गर्न चाहन्छौँ। सुस्मिता बहिनीको दुवै मृगौला प्रत्यारोपण गर्नु सिवाय विकल्प छैन। दुवै मृगौला प्रत्यारोपण गर्नको लागि लगभग 17-18 लाख खर्च लाग्ने बुझिएको छ। तसर्थ अहिलेसम्म सुस्मिता बहिनीको उपचार सहयोगको लागि लगभग 5 लाखभन्दा केही बढी रकम सङ्कलन भइसकेको छ। अझै पनि लगभग 10-12 लाख रकम उठ्नुपर्ने जरुरी छ। मृगौलाकै समस्याको कारणले सुस्मिताको आँखामा समेत समस्या देखिएको छ। उनी आफू अगाडि भएका मानिसहरूलाई स्पष्ट देख्न सक्दिनन्। जब आवाज सुन्छिन् अनि मात्र चिन्छिन्। तसर्थ पनि सुस्मिता बहिनीको छिटोभन्दा छिटो उपचार हुनु जरुरी छ। तपाईँको सहयोग बिना बहिनीको उपचार सम्भव छैन। तसर्थ तपाईँले छिटोभन्दा छिटो सहयोग गरेर बहिनीको उपचारमा सहयोग गरिदिनुहोला, यही अपेक्षा हामीले राखेका छौँ। 1,01,440 रुपियाँ चाहिँ यति बेला सुस्मिता भ्लोन बहिनीको लागि सहयोग गरिँदैछ।
एक्लो आमाले धेरै विदेश देश विदेश गएर पनि यो छोरछोरीको लागि धेरै दुःख कष्ट गरेर इट्टा बोकेर एक्लो महिला आफ्नो श्रीमान नभएको तिनवटा बच्चा पालेर हुर्काएको थियो, बढाएको थियो, पढाएको थियो। यसलाई बिचमा यस्तो दशा लागेर चाहिँ बिमार भयो। बिमार भनेको त लाग्छ, तर निको हुनुपर्छ भन्ने चाहिँ भावना राखेर सबैले देश विदेश गएको नेपालीले पनि, नेपाली बाबुहरूले सबैले सहयोग गर्नु।
अहिले चाहिँ अलि आँखाको देख्दिनँ, बेलुका बेलुका चाहिँ आँखै देख्दिनँ, अनि दिउँसो चाहिँ अलिअलि कम देख्ने भए।
ए, आँखा अलिक कम देख्नुहुन्छ। जस्तो अहिले अगाडि हेर्नु त, तपाईँले अगाडि जो बसिराख्नु भएको छ तपाईँको गाउँलेहरू दिदीबहिनीहरू देख्नु भएको छ?
धमिलो देख्छु मैले।
चिन्नुहुन्न? जस्तो को को भनेर छुट्याउन सक्नुहुन्न?
त्यो स्वर सुने भने चाहिँ अनि बल्ल अनि।
ए, स्वर। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ अनलाइन जङ्क्सन टिभी, सबैको साथ सधैँको साथ। नमस्कार, तपाईँ अनलाइन जङ्क्सन टिभी हेरिराख्नु भएको छ। म शुभम सेन र यति बेला चाहिँ हामी पछिल्लो केही दिन यता, अझ भनौँ पछिल्लो केही साता यता हामीले चितवनकी एक चेली जो चाहिँ मिस मेगा चितवन पनि हुनुहुन्थ्यो, उहाँको दुवै मृगौलामा समस्या आएपछि उहाँको सहयोगको लागि थुप्रै भिडियोहरू बनाइराखेका छौँ। देश विदेशमा रहनुभएका थुप्रै नेपाली महानुभावहरूले, दाजुभाइ दिदीबहिनीहरूले बहिनीको लागि चाँडै निको होस् भनेर प्रे पनि गरिराख्नु भएको छ र सहयोग पनि गरिराख्नु भएको छ। र अझ बहिनीलाई धेरै तपाईँ नेपालीहरूको सहयोगको खाँचो छ। लगभग 4 लाखभन्दा बढी सहयोग आइसकेको छ र अब पनि धेरै लगभग 10-12 लाख हाराहारीमै अझ तपाईँको सहयोग आवश्यक छ। किनभने बहिनीको दुवै मृगौलामा समस्या आएकोले मृगौला प्रत्यारोपण गर्नको लागि लगभग 17-18 लाख खर्च लाग्ने अस्पतालले बताएको छ। हामीले यसअघि भिडियो अस्पतालमा नै गएर निर्माण गरेका थियौँ। बहिनीलाई अस्पतालमा भर्ना गरिएको थियो, अस्पतालमा उपचार गरिएको थियो, गरिँदै थियो, डायलिसिस गरिँदै थियो। तर अहिले भने बहिनीको स्वास्थ्यमा अलिकति सुधार आइसकेपछि र धेरै सहयोगी महानुभावहरूले सहयोग गरिसकेपछि डिस्चार्ज गरेर घरमा ल्याइएको छ। बेला बेलामा उनलाई हस्पिटलमा डायलिसिस गर्न लगिँदैछ। आज हामी बहिनीको घरमै आएर यो भिडियो रिपोर्ट तयार पारिराखेका छौँ। कृपया तपाईँ जतिले हेरिराख्नु भएको छ, तपाईँ बहिनीलाई सहयोग गर्न चाहनुहुन्छ भने हामीले बारम्बार तपाईँलाई आग्रह पनि गरिराखेका छौँ, सहयोग गर्नुहोला। किनभने तपाईँको सहयोग बिना बहिनीको उपचार सम्भव छैन। किनभने बहिनीहरूको आर्थिक अवस्था निकै कमजोर छ। तपाईँले पछाडि देखिराख्नु भएको घर चाहिँ सुस्मिता बहिनीहरूको हो। निकै आर्थिक अवस्था निकै कमजोर छ। बिहान खाए बेलुका के खाउँ भन्ने जस्तो आर्थिक अवस्था बहिनीहरूको छ। अब पछिल्लो अवस्था कस्तो छ बहिनीको, र केही सहयोगहरू आएको छ भन्ने मैले जानकारी पाएको छु। त्यो सहयोग चाहिँ बहिनीको परिवारलाई बुझाउने हेतुले हामीले यो भिडियो निर्माण गरिराखेका छौँ। यतापट्टि बहिनी हुनुहुन्छ र यतापट्टि बहिनीको मम्मी हुनुहुन्छ र जसले सहयोग गर्दै हुनुहुन्छ आज बहिनीलाई बहिनीको उपचार सहयोगार्थ उहाँ चाहिँ पछाडि हुनुहुन्छ। अब म ढिला नगरिकन सुस्मिता बहिनीको मम्मीलाई स्वागत गर्न चाहन्छु। यहाँलाई स्वागत छ, नमस्ते।
नमस्ते।
अहिले ठ्याक्कै पछिल्लो समयमा अहिले बहिनीलाई हस्पिटलबाट डिस्चार्ज गरेर ल्याइसकेपछि अवस्था कस्तो छ मम्मी?
अहिले डिस्चार्ज गरेर ल्याएपछि हप्ताको दुईचोटि डायलिसिस गर्न लगिरहेका छौँ।
अलिक अगाडि आइदिनु न,
उहाँले अब डाक्टरले के भन्नुभयो भने अब छिटोभन्दा छिटो काठमाडौँ लिएर जानुपर्छ भनेर चाहिँ अब डायलिसिस गरेर मात्रै हुँदैन, धेरै डायलिसिस गर्नु पनि हुँदैन, छिटोभन्दा छिटो काठमाडौँ लानुपर्छ भन्नुभयो भनेर चाहिँ भन्नुभयो डाक्टरले।
मुढा।
अनि उहाँले अनि डिस्चार्ज गरेर चाहिँ पठाइदिनु भयो हामीलाई है। अनि अहिले डायलिसिस हप्ताको दुईचोटि गरिरहेका छौँ।
डायलिसिस डिस्चार्ज गरेर ल्याइसकेपछि कतिचोटि लानुभयो डायलिसिस गर्न?
डिस्चार्ज गरेर ल्याइसकेपछि तिनचोटि लग्यो।
जस्तो धेरै नेपालीहरूले, धेरै सहयोगी महानुभावहरूले यो बहिनीको बारेमा थाहा पाइसकेपछि, भिडियो हेरिसकेपछि, उहाँको समस्या थाहा पाइसकेपछि सहयोग गरिराख्नु भएको छ, तपाईँहरूलाई सहयोग पठाइराख्नु भएको छ। अहिलेसम्म ठ्याक्कै यति सहयोग भयो होला भन्ने त्यस्तो केही छ? कति सहयोग भयो होला?
अब सहयोगको लागि त अब यो उसलाई उपचार गरेर उब्रेको पैसा चाहिँ अहिले एकाउन्टमा जम्मा गरिराखेको छु मैले है।
सहयोग कति ठ्याक्कै यति छ भन्ने छ कि छैन?
अहिले ठ्याक्कै भने 4 लाख भएको छ।
ए, 4 लाख हाराहारीमा छ भनौँ न।
हजुर, 4 लाख।
अझ लगभग 10 लाखभन्दा बढी अझै उठ्नुपर्ने जरुरी देखिन्छ होइन? अब आइराखेको पनि छ, तपाईँ सम्पूर्णले हेरिराख्नु भएको छ, ए बहिनीको उपचार हुनुपर्छ भन्ने तपाईँलाई लाग्छ, तपाईँको मनमा लाग्छ भने तपाईँहरूले सहयोग गर्नुहोला। ठिक छ, म तपाईँसँग पछि कुराकानी गर्छु। यतापट्टि बहिनी हुनुहुन्छ, सुस्मिता बहिनी, अहिले अवस्था कस्तो छ भन्ने बारेमा चाहिँ म थोरै कुराकानी गर्छु। बहिनीलाई बोल्न अलिकति अप्ठ्यारो हुन्छ, मैले सुरुदेखि नै बहिनीसँग थोरै थोरै मात्र कुरा गरिराखेको छु। बहिनी, स्वागत छ तपाईँलाई।
धन्यवाद।
कस्तो छ अहिले तपाईँलाई?
अहिले पहिलाको भन्दा अलि बेटर फिल भइरह।
अहिले अलिक बेटर फिल भइरहेछ।
अनि
जस्तो अहिले त डिस्चार्ज भएर घरमा आउनु भएको छ, घरमा आएपछि यहाँ अन्य महानुभावहरूले, तपाईँको छिमेकीहरूले जसले तपाईँहरूलाई, तपाईँहरूको परिवारलाई चाहिँ सुरुदेखि नै सहयोग गर्दै आउनु भएको छ, उहाँहरूले भनेअनुसार चाहिँ तपाईँ अहिले अलिक बेटर फिल गर्नुभएको छ होइन? अलि म चाहिँ निको हुन्छ, मलाई चाहिँ निको बनाउनुहुन्छ, सबैले सहयोग गर्नुहुन्छ भन्ने सोचिराख्नु भएको छ अरे हो?
त्यही सोचिरहेको छु। सबैले सहयोग गरिरहनु भयो, आएर सम्झाइरहनुहुन्छ, नआत्तिनु भन्नुहुन्छ। अनि म चाहिँ अहिले त्यति हस्पिटलमा भन्दा चाहिँ घरमा अहिले अलिक फिल भयो, बेटर फिल भइरह। अनि त्यो अहिले चाहिँ अलि आँखाको देख्दिनँ, बेलुका बेलुका चाहिँ आँखै देख्दिनँ। अनि दिउँसो चाहिँ अलिअलि कम देख्ने भए, अनि त्यही हो।
ए, आँखा अलिक कम देख्नुहुन्छ। जस्तो अहिले अगाडि हेर्नु त, तपाईँले अगाडि जो बसिराख्नु भएको छ तपाईँको गाउँलेहरू, दिदीबहिनीहरू देख्नु भएको छ? को चिन्नुहुन्न?
धमिलो देख्छु मैले।
जस्तो को को भनेर छुट्याउन सक्नुहुन्न?
त्यो स्वर सुने भने चाहिँ अनि बल्ल अनि सुन्छु, चिन्छु।
ए, स्वर चाहिँ ए धमिलो देख्नुहुन्छ। औषधि त खाइराख्नु भएको छ नि?
दबाई खाइरहेको छु। आँखाको हिजो अस्पताल गएको थिएँ, अनि आँखाको अस्पतालमा नि अनि एउटा दबाई दिएर पठाउनु भयो। अनि आज चाहिँ अलिक क्लियर देखायो अरू बेलाभन्दा चाहिँ।
अनि डाक्टरले के भन्नुभयो त? किन रहेछ तपाईँले अलिकति यो आँखा, तपाईँको आँखामा कमजोरी आएको, तपाईँको यो समस्याले होइन गर्दा हो कि त्यो छुट्टै आँखाको समस्या छुट्टै रहेछ, के हो?
त्यो किडनीले काम गर्न छोडेपछि चाहिँ पानी जम्यो अरे आँखामा, अनि प्रेसरले गर्दा चाहिँ अनि आँखाको नसाहरू सुन्ने अरे। अनि त्यही भएर अब के अरे त्यो किडनी ठिक हुँदै गएपछि पानी नै आफै हराउँदै जान्छ भन्नुभयो।
अनि यो आँखा पनि अलिक कम देख्दै गर्नुभएको चाहिँ अलिक बढी देख्नुहुन्छ, पुरै पहिला जस्तै देख्नुहुन्छ भन्नुभएको छ कि डाक्टरले के भन्नुभएको छ?
त्यो पर्दामा पानी जम्या भन्नुभयो। अनि त्यो अब त्यसले काम गर्न थालेपछि सबै पानीहरू नि फालिदिन्छ अरे नि त, अनि त्यही भएर अनि आँखाको पनि देख्नुहुन्छ भन्नुभयो। अनि त्यो नसाको चाहिँ प्रेसरको दबाई खाइराख्नुपर्छ भन्नुभयो।
ए ठिक छ। अनि तपाईँलाई घर आइसकेपछि कतिको साथीहरू कतिको भेट्न आउनु भएको छ? हस्पिटलमा पनि जानुभएको थियो साथीहरू, अहिले चाहिँ कति आउनु भएको छ साथीहरू तपाईँ?
आउनुहुन्छ धेरै नै टन्न। अघि नै आउनुभएको थियो, हिजो नै आउनुभएको थियो, सधैँ आइरहनुहुन्छ, दिनभरि बस्नुहुन्छ अनि जानुहुन्छ।
के भन्नुहुन्छ उहाँहरूले?
बेलुका आएर गफ गर्नुहुन्छ, अनि धेरै नआत्तिऊ भन्नुहुन्छ। अनि मेरो मन भुलाउनलाई के अनि कुरा गरिरहनुहुन्छ, अनि बेलुका भएपछि चाहिँ अनि जानुहुन्छ घर।
तपाईँको शुभ नाम?
रामबहादुर बल तामाङ मेरो।
तपाईँले बहिनीको बारेमा कसरी थाहा पाउनुभयो?
मेरो भान्जी हो, मेरो आफ्नै भान्जी।
ए भान्जी हो? आफ्नै भान्जी?
हजुर, मेरो आफ्नै।
ए कहिले थाहा भएको थियो तपाईँलाई भान्जीलाई यस्तो भएको छ भनेर?
मलाई थाहा त मैले पहिल्यैबाट थाहा पाएको हो। अब म बेला बेलामा भेट्ने पनि गएको थिएँ हस्पिटलमा। अनि भान्जीको लागि चाहिँ अब मैले सहयोग गर्नुपर्छ भनेर मैले चाहिँ सहयोग चाहिँ गर्नु खोजेको हो।
अब अहिले ठ्याक्कै हजुरहरूले सहयोग गर्न लाग्दै हुनुहुन्छ भन्ने जानकारी पायौँ, ठ्याक्कै कति सहयोग गर्दै हुनुहुन्छ?
अहिले अब मैले चाहिँ बाहिरबाट नि साथीभाइहरूसँग मैले चाहिँ हजुर
ए तपाईँले यस्तो यस्तो भएको छ मेरो भान्जीलाई सहयोग गरिदिनु होला भन्नुभएको, साथीभाइहरूले पठाउनु भएको, कति सहयोग पठाउनु भएको छ उहाँहरूले, कहाँबाट पठाउनु भएको?
हजुर हजुर उहाँले साउदीबाट।
राजकुमार तामाङले 651 रियल सहयोग गर्नुभएको छ। त्यस्तै सुभाष ब्लोनले 305 रियल सहयोग गर्नुभएको छ। त्यस्तै इन्द्रप्रसाद पौडेलले 251 सहयोग गर्नुभएको छ। त्यस्तै सोम लामाले 215 रियल सहयोग गर्नुभएको छ। त्यस्तै राकेश पाखरिनले 205 रियल सहयोग गर्नुभएको छ। रमेश मोक्तानले 205 रियल सहयोग गर्नुभएको छ। यो स्वर्ण रोकाले 107 रियल सहयोग गर्नुभएको छ। त्यस्तै अतीत राणाले 106 रियल सहयोग गर्नुभएको छ। त्यस्तै गणेश बिके 105 रियल सहयोग गर्नुभएको छ। त्यस्तै रिखी राज ढकालले 105 रियल सहयोग गर्नुभएको छ। सुभाष थोकरले 105 रियल सहयोग गर्नुभएको छ। त्यस्तै कृष्ण रावतले 105 रियल, त्यस्तै प्रकाश श्रेष्ठले 100 रियल, कृष्ण बर्तौलाले 61 रियल, भुवन भट्टले 55 रियल, राजकुमार श्रेष्ठले 50 रियल, भुवन महतो 50 रियल, लोकबहादुर कुमाल 51 रियल, लक्ष्मण श्रेष्ठ 51 रियल, मिनराज थापा 51 रियल, रबिन रुम्बा 55 रियल, त्यस्तै सुमन श्रेष्ठ 50, मोती श्रेष्ठ 50, मैता ओली 55, ज्ञान लामा 50, राजन दर्लामी 10 सम्म। उहाँहरूले जम्मा जम्मी 3214 रियल चाहिँ कलेक्सन गर्नुभएको रहेछ। अनि त्यसमा 105 रियल थप गरेर 3319 रियल, नेपाली रकम जम्मा टोटल 1,01,443 हो। त्यति रकम चाहिँ सहयोग गर्नुभएको छ। सम्पूर्ण सहयोगी मनहरूलाई धेरै धेरै धन्यवाद प्रकट गर्न चाहन्छौँ जो जतिले सहयोग गर्नुभयो।
नाम विजय सापकोटा।
तपाईँको
सन्जिला श्रेष्ठ।
मैले भर्खर जानकारी पाएँ सर, हुन त अस्ति नै पनि पाएको थिएँ जानकारी, बहिनीले भन्नुभएको थियो नाटक गरिरहनु भएको छ दाइ मेरो सहयोगार्थ, मेरो उपचार सहयोगार्थ भन्नुभएको थियो। को साथीहरू थाहा थिएन, तपाईँहरूले गर्नुभएको रहेछ, के हो खास त्यो अलिकति कुरा बताइदिनुहोस् न।
हामी चाहिँ सुस्मिता ब्राउनको साथी भन्नाले अब उसलाई अहिलेसम्म देखेको पनि थिएन पहिला होइन।
ए
अनि हाम्रो चाहिँ यहीँ जिरौना घर जिरौना हो। अनि उसको आफ्नै टोलको यस्तो भयो भनेपछि हामीलाई अलिकति लाग्यो, त्यस्तो लागेपछि हामी उसको यहाँ आएपछि उसको भाउजूलाई भेटेको थियौँ। अनि वहाँबाट चाहिँ हामीले सडक नाटक गर्छौँ भनेर हामी 9 जनाको एउटा अहिले नयाँ संस्था खोल्न लागिरहेको छौँ, सोसल वर्करकै संस्था। अनि त्यसमा मेम्बरहरू 9 जना दर्ता गर्न रेडी भएको मेम्बरहरू भएर अनि त्यो कुरो गरेपछि यहाँ आएर कुरो सल्लाह लियौँ। ऊ पछि यहाँबाट चाहिँ हामीलाई ऊ भयो क्या, अब प्रोग्राम गर, सहयोग गर भनेपछि हामी चाहिँ नगरपालिकाको सिफारिसहरू लिएर उसको लागि चाहिँ विभिन्न चोक चोकमा सडक नाटकहरू गरेर यहाँ थियौँ।
ए गरिसक्नुभयो?
सडक सहयोग 4 दिन 5-4 दिन गऱ्यौँ लगातार। 4 दिनपछि त्यो गर्न त 6 दिन भयो, तर 2 दिन पानी परेर त्यस्तो गर्न प्रोग्राम गर्न पाइएन। 4 दिन प्रोग्राम गरेर अनि उसलाई हस्पिटलमा गएर पैसा ऊ भेटेर अनि अहिले हाम्रो इक्जाम चल्न लागिरहेको भएर अहिले चाहिँ भ्याएन। उसको लागि चाहिँ प्रोग्राम गर्ने भनेर हिँडिरहेको हो।
ए त्यही त, तपाईँहरूले सडक नाटक गरिसकेपछि कति सहयोग रकम उठ्यो सडक नाटकबाट, त्यो सहयोग गरिसक्नुभयो उहाँहरूलाई?
44,040 रुपियाँ उठेको टोटल त्यही अहिले चाहिँ गरेको छैन।
अझ फेरि गर्दै हुनुहुन्छ होइन?
अहिले चाहिँ अब इक्जाम, कलेजको इक्जाम हुन थालेपछि अब 1-2 दिनपछि अब फेरि पुनः गरेर उसको लागि सहयोग गर्ने भन्ने हो।
अहिले एक्चुली हाम्रो एक्जामहरू छ, सो
ठिक छ, तपाईँहरूले त्यो सहयोग जुन गर्नुभयो धेरै धेरै आभार प्रकट गर्न चाहन्छौँ। आगामी दिनमा पनि बहिनीलाई बचाउनुपर्छ। तपाईँ हाम्रै ठाउँको अझ एउटा निकै राम्रो फुटबल खेलाडी पनि हो बहिनी, मैले जानकारी पाएअनुसार। त्यस्तै मिस मेगा चितवन पनि हो होइन, मोडल बन्ने चाहना पनि छ। तपाईँहरूको यो सहयोगको लागि धेरै धेरै आभार प्रकट गर्न चाहन्छौँ र आगामी दिनमा पनि तपाईँहरूको यही सहयोग चाहिँ रहिरहोस् है त।
धन्यवाद।
धन्यवाद।
के भन्न चाहनुहुन्छ?
भयो हामीलाई।
अहिले म देश विदेशमा रहने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई सुस्मिता भ्रमणको लागि हजुरहरूले जति सक्नुहुन्छ त्यति सहयोग गरेर उसको मृगौला प्रत्यारोपणका लागि केही सहयोग सङ्कलन गरिदिनु हुन म अनुरोध गर्दछु।
1,01,440 रुपियाँ चाहिँ यति बेला सुस्मिता भ्लोन बहिनीको लागि सहयोग गरिँदैछ र सुस्मिताको मम्मीलाई चाहिँ यो सहयोग हस्तान्तरण गरिदिनु होला, मैले यो आग्रह गर्न चाहेँ, गरिदिनु। र जतिले यो सहयोग गर्नुभएको छ उहाँहरूले यो भिडियो हेरिराख्नु भएको छ भने पक्कै पनि उहाँहरूलाई पनि खुसी लागेको होला। र
यी यस्तै सहयोग अन्य दिनमा पनि तपाईँहरूले गर्नुहोला र अझै पनि सहयोग गर्न चाहनुहुन्छ भने पक्कै पनि उहाँहरूकै माध्यमबाट पठाउन पनि सक्नुहुन्छ। र मैले मम्मीको बैङ्क खाता नम्बर पनि राखेको छु। त्यस्तै आशलाल भ्लोन जो चाहिँ सुस्मिता बहिनीको दाजु पनि हुनुहुन्छ, उहाँको नम्बर पनि मैले राखेको छु। र तपाईँले हामीलाई सम्पर्क गर्नुभयो भने पनि, हामीलाई सहयोग गर्नुभयो भने पनि त्यो सहयोग हामी सुस्मिता बहिनीको परिवारलाई ल्याएर बुझाउनेछौँ। अन्य माझ तपाईँहरूले यो भिडियो राख्नु भएको छ भने अन्य माझ पुर्याइदिनु होला, सेयर गरिदिनु होला, अरूलाई पनि थाहा होस् भन्ने चाहिँ मैले जानकारी गराइराखेको छु। र खाता नम्बर यो चाहिँ सुकमाया भोलोन जो चाहिँ सुस्मिता भ्लोनको मम्मी हुनुहुन्छ, उहाँको खाता नम्बर प्रभु ब्याङ्क नारायणघाटमा उहाँको खाता छ। खाता नम्बर चाहिँ 017107016262 3000001मा चाहिँ तपाईँहरूले सहयोग जम्मा गरिदिनु होला। र मैले यो उसमा पनि राखिराखेको छु, डिस्क्रिप्सनमा पनि राखिराखेको छु र भिडियोको मुनि पनि तपाईँहरूले देखिराख्नु भएको छ। यो सहयोग चाहिँ तपाईँहरूले गर्न सक्नुहुन्छ। र जतिले सहयोग गर्नुभयो तपाईँलाई धेरै धेरै आभार प्रकट गर्न चाहन्छौँ। र जतिले सहयोग गर्न चाहिराख्नु भएको छ, कसरी गर्ने होला भन्ने भइराखेको छ भने तपाईँहरूलाई मैले बारम्बार जानकारी गराइराखेको छु। डिस्क्रिप्सनमा पनि हेर्न सक्नुहुन्छ र फोन पनि गर्न सक्नुहुन्छ, म्यासेज गर्न सक्नुहुन्छ, हरेक माध्यमबाट तपाईँहरूले सहयोग गर्न सक्नुहुन्छ। र यो भिडियो अन्य माझ पुर्याएर सेयर गरेर सुस्मिता भ्लोन बहिनीको उपचारमा सहयोग गरिदिनु होला भन्दै छुट्छौँ। हस्, नमस्कार। सुस्मिता भ्लोन बहिनीको सहयोगार्थ चाहिँ सहयोग आउने क्रम जारी छ र यति बेला एकजना आमाले चाहिँ सहयोग गर्दै हुनुहुन्छ बहिनीलाई। आमा, कति सहयोग गर्दै हुनुहुन्छ बहिनीलाई?
म यो के अरे आकृति महिला बचत तथा ऋण सागरी संस्था लिमिटेडको चाहिँ अध्यक्ष हो।
ए
मेरो नाम फुलकुमारी लामा हो।
हजुर।
र यहाँ हाम्रो चाहिँ यो छोरी गाउँमा यो सुस्मिता नानीलाई अति नै नराम्रो बिमार भएर चाहिँ यसलाई राम्रो होस् भन्ने लागिमा सबैसम्म 26वटा 27-28वटा चाहिँ हाम्रो चाहिँ समूहहरू छ। त्यो समूहहरूमा सबैमा फोन गरी दिनभरि फोन गरेर चाहिँ भन्दाखेरि 2-3वटा समूहबाट चाहिँ यो 14,300 रुपियाँ चाहिँ उठेछ। यो पनि दबाई गर्नलाई चाहिँ अलि सहयोग होस् भनेर म उहाँको आमालाई चाहिँ म वितरण गर्दैछु। यो बिमारी छिटोभन्दा छिटो निको भयो भने धेरै खुसी हुनेछ। एक्लो आमाले धेरै विदेश देश विदेश गएर पनि यो छोरछोरीको लागि धेरै दुःख कष्ट गरेर इट्टा बोकेर एक्लो महिला आफ्नो श्रीमान नभएको 3टा बच्चा पालेर हुर्काएको थियो, बढाएको थियो, पढाएको थियो। यसलाई बिचमा यस्तो दशा लागेर चाहिँ बिमार भयो। बिमार भनेको त लाग्छ, तर निको हुनुपर्छ भन्ने चाहिँ भावना राखेर सबैले देश विदेश गएको नेपालीले पनि, नेपाली बाबुहरूले सबैले सहयोग गर्नुभयो। धेरै धेरै धन्यवाद होस् र यसको बिमार पनि रोग पनि निको होस् भन्न चाहन्छु।
हस् आमा, तपाईँहरूको महिला समूहलाई धेरै धेरै धन्यवाद प्रकट गर्न चाहन्छौँ। सुस्मिता बहिनीको उपचारार्थ तपाईँहरूले सहयोग गर्नुभयो, एउटा उदाहरणीय काम गर्नुभयो। आगामी दिनमा पनि यस्तै काम गर्दै जानुहोला र जति पनि तपाईँहरूको महिला समूहभित्रका सदस्यहरूले जतिले सहयोग गर्नुभएको छ उहाँलाई पनि धेरै धेरै धन्यवाद। र के भन्न चाहनुहुन्छ, यतापट्टि सुस्मिता भ्लोन बहिनीको मम्मी हुनुहुन्छ, सुस्मिता बहिनी पनि हुनुहुन्छ, के भन्न चाहनुहुन्छ
अब उहाँले अब मेरो छोरी बिमारको लागि उहाँले कति 14,340 होइन, उहाँले 14,300 उहाँले प्राप्त गर्नुभएको छ।
300 मात्रै हो, 300 मात्रै हो।
उहाँलाई धेरै धेरै धन्यवाद। यसै गरी अझै पनि देश विदेश भएको दाजुभाइहरू हुनुहुन्छ, अझै पनि यसै गरी सहयोग आउँछ कि भनेर चाहिँ मलाई लागिरहन्छ होइन। मैले के भनौँ त अरू अब।
बहिनी, के भन्नुहुन्छ सुस्मिता बहिनी?
निको होस्।
उहाँ ममलाई र अनि के अरे महिला सहकारीको सहयोग गरिदिनु हुने सबै दिदी आन्टी सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र अनि पछि फेरि यसरी नै सहयोग गर्दै जानु होला चाहनुहुन्छ मलाई।
तपाईँ